अनि यो राष्ट्र, राष्ट्रियता अनि धर्म, जसले राष्ट्र बेच्न खोज्छ नि, त्यसलाई त चार पाँचजना भएर सिधै घाँटी काट्दै हुन्छ क्या राष्ट्र बेच्न खोज्नेहरूलाई। यताउति कोही मान्छेहरू चाहिँदैन। जो राष्ट्र बेच्न खोज्छ, जो यताउति गर्न खोज्छ, त्यसलाई पाँच छजना राखेर घाँटी छप्काइदिए हुन्छ, कसैले सोध्नु पर्दैन। राष्ट्र राष्ट्रियता बेच्न पाइँदैन। अहिले जति पनि यो धर्मको नाममा भइरहेछ, यो पनि विचार गर्नुपर्छ है। हजुर नमस्ते, गुड मर्निङ, शुभ बिहानी। अनि यो हाम्रो नेपालमा अहिले चाहिँ खै यार रिल नबनाऊँ भने नि बनाउनै पर्ने अवस्था भयो क्या। कोही रोका छन्, कोही के छन्, कोही के छन्। अब सरकारले पनि ध्यान दिनु पर्यो। सुकुम्बासी भनेर हुकुमबासीले जति दुःख दिए तिनीहरूको चाहिँ नाम नाम सत्य, तर चाहिँ सुकुम्बासीलाई चाहिँ यो मिडिया ट्रायल यताउति धेरैले गरे पनि सुकुम्बासीलाई चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थित गरियोस्, व्यवस्थित गरेको भिडियो पनि देख्न पाइयोस्। अनि त्यसपछि राष्ट्रपतिको रूपमा राजा बालेन सरकारसँगै काम गरेको हेर्न मन त थियो। अब बालेन सरकारले के हान्ने हो फेरि? त्यो भएपछि राष्ट्रपतिको रूपमा राजा भयो भने बालेन सरकारलाई काम गर्न सजिलो हुन्छ क्या, किनकि खुट्टा तान्ने कति छन् अहिले हेरौँ न, एमाले, काङ्ग्रेस, माओवादी अनि नयाँ नयाँ यस्ता उस्ती धेरै छन् होइन। अनि पुरानो उद्योग कल कारखाना नि अब बालेन सरकारलाई खोल्न देलान् जस्तो चाहिँ लाउनु छोडौँ मलाई, किनकि अब गणेश हेम बुवाले के भन्नुभएछ भन्दा रेसा बनाउने कम्पनी अब सरकारको मातहतबाट हामीले खोलेर गर्छौँ भन्ने कुराहरू गर्नुभयो। त्यो भएपछि मलाई चाहिँ यो बालेन सरकारले उद्योग कल कारखाना खोल्ला भन्ने चाहिँ लागेन। अनि अर्को कुरा शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, विद्युत, खानेपानीमा राजनीतिक जति भएको छ त्यो जरैबाट फाल्नुपर्छ। शिक्षा पनि यस्तो घोकन्ते शिक्षा यो काम छैन, व्यवहारिक शिक्षा चाहिन्छ होइन। अब व्यवहारिक शिक्षा भन्नाले फेरि 2046 सालभन्दा अगाडिको शिक्षा के थियो, कस्तो थियो, त्यो बुझ्नुपर्छ होइन। अनि अर्को कुरो फेरि यो जति पनि यो स्वास्थ्य बिमा कार्ड यताउति हुन्छ नि, यसलाई चाहिँ नेपाल सरकारले हेल्थ कार्ड पनि बनाइयोस्। अनि जति पनि यो यातायातमा, पुरानो यातायातमा त्योमा पनि ध्यान जाओस्। अनि नेपालमा अब यो चुनाव गराएर नेपालमा भएका युवा नेपालै बस्न नपाउने भए यिनीहरूले भोट हालेको किन? अनि बालेन सरकारले काम गर्नुपर्ने चाहिँ कसको लागि हो? बालेन शाहलाई अमेरिकाबाट आएको हो र दुई तिहाई भोट, जापानबाट आएको हो र चाइनाबाट आएको हो र नेपालबाट आएको होइन? बालेन सरकारले बुझ्नु पर्दैन नेपाली जनताले के भनिन्छन्, नेपाली जनतालाई के चाहिएको छ, सबैलाई खुसी बनाउनु पर्दैन? सधैँ सधैँ एकै लौटी एकै लौटी गराएर हुँदैन है। अहिले ठिकै होला, 5 वर्ष नि टिक्न गाह्रो हुन्छ कि जस्तो लाग्छ है मलाई। त्यो भएपछि अब नेपालमै नै उद्योग कल कारखाना र नेपालमै युवा बस्न सक्ने क्षमता बनाइदिनु पर्यो है। त्यो भएपछि अनि बल्ल चुपचाप घन्टी छाप हुन्छ, नत्र त्यस्तै हो। म त फेरि राष्ट्रवादी हो नि फेरि। ओम आदेश, जय गोरखनाथ, जय पशुपतिनाथ, जय कालभैरव।